नमस्कार, म जीएन शर्मा। नेकपा एमाले भित्र अहिले कता कता अध्यक्ष अल्पमतमा परेको देखिन्छ। पछिल्लो समयमा जब केन्द्रीय सचिवालयको बैठक बस्यो, त्यो बैठकमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठ्यो। केन्द्रीय सचिवालयको बैठक बसिरहँदा स्पष्ट रूपले केपी ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र महेश बस्नेतले दर्बिलो खम्बाको रूपमा आफ्ना अभिव्यक्ति दिए र हिजोका दिनदेखि नै साथ दिँदै आएका विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू भने सोझो घुमाउरो भाषामा अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने अभिव्यक्ति दिए भन् उनीहरूले पनि। त्यसपछि नेकपा एमालेमा अहिले एउटा बहस सिर्जना भएको छ, नेतृत्व परिवर्तन, पार्टी पुनर्गठन। पार्टी पुनर्गठन भन्नु नै नेतृत्व परिवर्तन। त्यो नेतृत्व परिवर्तनको विषय मुख्य गरेर केन्द्रित भएको अध्यक्षमा देखिन्थ्यो। तर अहिले जति यो विषय जोडतोडका साथ एउटा बहसको रूपमा, बहस मात्रै नभएर विभिन्न प्रदेशमा समेत, प्रदेश कमिटीमा समेत नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठिरहेको छ। पार्टी पुनर्गठन हुनुपर्छ र नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेहरूको बहुमत बन्दै गएको देखिन्छ। र यो बेला केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष भइरहेका बेलामा वास्तवमै एमालेमा केपी ओली कता कता कमजोर जस्तो देखिन्छ र हिजो आफैलाई नै साथ दिइरहेका एमालेका नेताहरूले समेत आज केपी ओलीलाई साथ दिन छोडेका छन्। हिजोदेखि नै नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको आवाज उठाउनेहरूसँग उनीहरूको आवाज पनि मिल्न पुगेको छ र ओली काहीँ न काहीँ घेराबन्दीमा परे जस्तो देखिन्छ। र अब केपी ओलीसँग एउटै मात्र विकल्प छ, केन्द्रीय कमिटीको बैठकले के गर्छ? प्रदेश कमिटीका बैठकमा भर्चुअल मिटिङमा केपी ओलीले यो बेला नेतृत्व परिवर्तनको बहस गर्नु, यो विषय उठाउनु भनेको बेमौसमी बाजा हो। सङ्कटको घडीमा म पार्टीलाई एक बनाएर लैजान सक्छु, त्यसैले अब पार्टीलाई एक बनाएर एकताको दिशातर्फ लैजान सबैको ध्यान केन्द्रित हुनुपर्छ। यो नेतृत्व परिवर्तनको यो बेमौसमी बाजा बजाउनु हुँदैन भनेर। तर प्रदेश कमिटीबाट आएका सल्लाह र सुझाव, जिल्लाका सल्लाह र सुझावलाई हेर्दाखेरि अधिकांश नेता र कार्यकर्ताहरू पार्टी पुनर्गठनसँग जोडिएको नेतृत्व परिवर्तनको विषयमा जोड दिइरहेका छन्। र केपी ओली साँच्चै भन्दा इतिहासमै अहिले अलिकति कमजोर बने जस्तो देखिन्छ। कसरी पनि हो भने प्रतिनिधि सभाको निर्वाचनमा एमालेको जुन स्थान आयो, हुन त अरू पार्टीको पनि अवस्था त्यही नै हो, फेरि पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन भन्नेहरूका लागि यो एउटा सहज वातावरण बनेको छ। तर कारक एक केपी ओली मात्रै होइनन्। एकातर्फ अध्यक्षलाई लक्षित गरेर नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय एमालेमा उठिरहेको भए पनि अहिले त्यसको आकार फैलिँदै गएको छ। त्यो आकार कसरी फैलिँदैछ भने अधिकांश भनौँ न जिल्लाबाट, प्रदेशबाट आएका सुझावहरूले पार्टी पुनर्गठनको विषय र नेतृत्व परिवर्तनको विषयमा सहमति जनाउँदै अब पार्टी पुनर्गठन हुनुपर्छ र एमालेको नेतृत्व परिवर्तन हुनुपर्छ। तर अध्यक्ष केन्द्रित मात्रै होइन, अरू पनि रहनुभएका कमरेडहरूले पनि अब विश्राम लिनुपर्छ भन्ने ढङ्गले यो आवाज पनि जोडतोडले नै उठिरहेको छ। र अब के देखिन्छ भने एमालेमा साँच्चै एमाले नेतृत्व परिवर्तनको दिशामा जाने हो भने केपी ओलीले मात्रै अध्यक्ष छोड्ने होइन, बाँकी रहेको एउटा लामो समयसम्म एमालेमा विभिन्न जिम्मेवारी पाइरहेका र कतिपय ठाउँमा त के पनि कार्यकर्ताहरूले सुझाव दिन थालेका छन् भने 60 कटिसक्नुभएका नेताहरू अब विश्राम लिनुहोस् भनेर। त्यसैले कता कता केपी ओली लक्षित जस्तो देखिए पनि आम एमालेका कार्यकर्ताले उठाएको आवाज के हो भने पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय उठाउने हो भने अब पुरानो पुस्ताले विश्राम लिनुपर्छ। अब यो एमालेमा अहिले कति सम्भव छ?
त एमालेको अहिलेकै अवस्थालाई हेर्ने हो भने जति पनि प्रदेश स्तरका एमालेका कमिटीका बैठकहरू भइरहेका छन्, यो पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन, निर्वाचन समीक्षाका विषयमा, पार्टी र जनताको सम्बन्ध जोड्ने विषयमा केपी ओलीले भर्चुअल मिटिङमा आफ्नो भनाइ स्पष्ट राख्दै आएका छन्। म सङ्कटको बेला भाग्नका लागि, सङ्कटको बेलामा भारी बिसाउनका लागि तेस्रो पटक एमालेको अध्यक्ष बनेको होइन। यो डोरी धेर अब नतन्काउँ, यो नेतृत्व परिवर्तनको यो चुनिन सक्छ। त्यसैले ओलीले आफ्नो भनाइ, आफ्नो पक्ष प्रतिनिधि सभाको निर्वाचन पछाडि, आफू गिरफ्तारी भए पछाडि पहिलो राजधानीमा आयोजित एउटा छलफल, एउटा भेलामा भनिसकेका छन्, म अध्यक्ष पद छोड्नलाई यो नेतृत्व गर्न आएको होइन, मलाई निर्वाचन मार्फत निर्वाचित गराएको हो भनेर। अब यी समग्र विषयवस्तुलाई हेर्दाखेरि के देखिन्छ भने एमालेमा अब केपी ओलीको पक्षमा भएको केन्द्रीय कमिटीको बैठकले के गर्छ, धेरै सम्भावना त्यहाँ पनि देखिन्छ। एउटा केन्द्रीय सचिवालयमा जस्तै ओली अल्पमतमा पर्ने सम्भावना देखिन्छ। अर्को केन्द्रीय कमिटीको बैठकले नै बहुमत, केन्द्रीय कमिटीका सदस्यले नै सम्मानजनक ढङ्गले बिदा लिनुपर्छ अथवा महाधिवेशनको माग भनेको विशेष महाधिवेशनको माग पनि हुन सक्छ। तर आम कार्यकर्ताबाट आइरहेका सुझावहरूले के भन्छ भने ती सुझावलाई हेर्दा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन गरौँ, तर एउटै मात्रै केन्द्रबिन्दु केपी ओली मात्रै होइन, पुरानो पुस्ताको नेताले अब विश्राम लिनुपर्छ। यसले के देखाउँछ भने एमालेमा लामो समयदेखि रहेर विभिन्न जिम्मेवारीमा रहेका, पार्टी सङ्गठनको जिम्मेवारी र संसदीय जिम्मेवारीमा लामो समयदेखि रहेका केन्द्रदेखि जिल्ला, नगर, गाउँ र ओडासम्मका नेतृत्व परिवर्तन आवश्यक देखिन्छ। त्यसैले एमालेमा यो कता कता हेर्दाखेरि ओली केन्द्रित देखेर ओली घेराबन्दीमा परे जस्तो देखिए तापनि अहिले तत्कालै एमालेमा यो नेतृत्व परिवर्तन भइहाल्ने अवस्था एक पक्षबाट हेर्दा देखिँदैन। तर यदि साँच्चै नै एमालेमा नेतृत्व परिवर्तन गर्ने हो भने धेरैतिरबाट उठिरहेको आवाजलाई सम्मान र सम्बोधन गर्ने हो भने एउटा पुस्ताले एमालेबाट अब बिदा लिने समय भएको छ र एउटा नयाँ पुस्ताले एमालेको नेतृत्व गर्नुपर्ने अवस्था आएको छ। घेराबन्दीमा ओली परे पनि आम कार्यकर्ताको आवाजले के भन्छ भने नेतृत्व र परिवर्तन गरौँ, पार्टी पुनर्गठन गरौँ, तर ओली केन्द्रित मात्रै होइन, लामो समयदेखि एमालेमा रहेर जिम्मेवारी वहन गरिरहेका कमरेडहरूले पनि अब बिदा लिनुपर्छ। हेरौँ अब यी सबै सुझावहरू सङ्कलन गरिसकेपछि एमालेको आउने समीक्षा कस्तो हुन्छ, प्रदेश र जिल्लाका यी सुझावहरू लिइसकेपछि र केन्द्रीय कमिटीले कस्तो निर्णय गर्छ त्यो भने हामीले केन्द्रीय कमिटीको बैठक नहुन्जेलसम्मका लागि पर्खनुपर्छ। हस्।